सो हेलो एभ्रिवान, अब हामी फिजिक्सको एउटा अर्को टपिक पढ्छौँ जुन हो हाम्रो रोटेसनल मोसन, रोटेसनल डाइनामिक्स अथवा रोटेसनल मोसन। ल, अब रोटेसनल मोसनमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि लिमिटेड चाहिने चाहिने कुराहरू मात्र पढ्छौँ है त। ल, सबैभन्दा सुरुमा लेख center of mass, center of mass, center of mass. ल, सेन्टर अफ मास भनेको के हो भन्दाखेरि सेन्टर अफ मास भनेको एउटा पोइन्ट हो। सुरुमा डेफिनेसन लेख अनि बुझाउँला। It is a point, it is a point in which of a body in which the whole mass, in which the whole mass, तिमीहरूलाई डेफिनेसन सोध्दैन है, त्यो चाहिँ चिन्ता छैन, घोक्न पर्दैन। The whole mass is supposed to be concentrated है त, supposed to be concentrated। ल, यो भनेको यस्तो पोइन्ट रे जसमा सबै मास चाहिँ कन्सन्ट्रेटेड भएको जस्तो हुन्छ भनेर भनेको छ है त। कसरी बुझ्ने भन्दाखेरि यो पेन जुन छ नि, यो मैले यसरी यता राखेर गरेँ भने अडिन्छ त? अडिँदैन, झर्छ है त। तर यता राखेर गरेँ भने पनि अडिन्छ, यहाँ साइडमा यो छोड्यो भने झर्छ। तर यो बिचतिर ल्याएर मैले यसो गरेँ भने त अडियो नि। किन अडियो भन्दाखेरि यसको सेन्टर अफ मास यहाँ छ, सेन्टर अफ मास यहाँ भएपछि सबै मास चाहिँ यहाँ बिचमा आएर कन्सन्ट्रेटेड भएको जस्तो हुन्छ, अनि त्यो अडियोपछि अब्जेक्ट पुरै अडियो क्या। कुरा बुझ्यौ नि? ल, सेन्टर अफ मासको कन्सेप्ट बुझ्यो। ल, अब एउटा फर्मुला लेख। तिमीहरूलाई खासै सेन्टर अफ मासबाट सोध्यो भने टु बडी सिस्टमको सोध्ने हो, for a two particle system, for a two particle सिस्टमको सोध्छ है तिमीहरूलाई सोध्यो भने, टु पार्टिकल सिस्टम। अब दुईवटा पार्टिकल सिस्टमको तिमीहरूलाई सेन्टर अफ मास सोधेको छ भने तिमीहरूले के गर्ने, m1 x1 plus m2 x2 divide by m1 plus m2 भनेपछि m1 x1 plus m2 x2 divide by m1 plus m2 गऱ्यो भने तिमीहरूको सेन्टर अफ मास आउँछ। अनि हेर है त, अब हेर एउटा कुरो के हुन्छ भन्दाखेरि जुन हामीले त्यो मेकानिक्समा जे जति पढाएको छौँ, हामीले भेलोसिटी पढाएका छौँ, एसिलेसन पढाएका छौँ, त्यो सबै सेन्टर अफ मासको लागि मात्र पढेको क्या हामीले, बाँकी अरूको लागि हामीलाई मतलब छैन, बुझ्यौ नि। यो बडी छ, यो यतातिर गइरहेछ, यो यतातिर गइरहेछ, तर यसको भने यसको सेन्टर अफ मास कता गइरहेछ त्यही अनुसार हेर्ने हो क्या। अब यस्तो छ, यस्तो खालको एउटा कुनै अब्जेक्ट छ। अब हेर, यो चाहिँ तिमीहरूले यतातिर धकालिरहेछौ अनि यो तिमीहरूले यतातिर तानिरहेछौ, यसको रिजल्टेन्ट के हुन्छ भनेर हेर्नलाई सेन्टर अफ मास कता मुभ भएको छ त्यो हेर्ने हो क्या, बुझ्यौ नि। अहिलेसम्म जे जति मेकानिक्समा पढ्यौ त्यो सब फर्मुलाहरू सेन्टर अफ मासको। अब the velocity of object भनेको छ, त्यो भेलोसिटी के को हो भन्दाखेरि सेन्टर अफ मासको हो है त। ल, अब लेख एउटा question, the center of mass, the center of mass of an object, एमा लेख must lie within the body, सीमा लेख must lie outside the body, बीमा लेख, सीमा लेख must lie on the surface of the body, the surface of the body, surface of the body। अनि अर्को डीमा लेख may lie inside or outside of the surface of body।
of the body. ल, यसको क्वेसनको दिमाग लगाऊ त अलिकति, अनि के जस्तो लाग्छ तिमीहरू मलाई कमेन्ट गर, अलिकति सोच ल। झ्याप्प क्वेसन देख्ने बित्तिकै एन्सर गरिहाल्ने होइन है, अलिकति सोच। ल, के हुन्छ भन्दाखेरि must lie within the body भन्ने कुरा हुँदैन, यो म्यान्डेटरी छैन, बाहिर हुनुपर्छ भन्ने पनि म्यान्डेटरी छैन। जस्तै हेर, यो सर्कल भयो, सर्कलको सेन्टर अफ मास कहाँ हुन्छ भन्दाखेरि सेन्टर अफ सर्कलमा हुन्छ। तर यस्तो खालको सेप छ मानौँ ल, यस्तो सेप छ, सर्कल भयो यो, यस्तो छ, सर्कल हो यो मान, यस्तो छ सेन्टर, एउटा सर्कल छ मानौँ ल, यो एउटा सर्कल भयो, यो अर्को सर्कल छ, यो सर्कल भयो, अनि यो सर्कल के गर्यौ तिमीहरूले काट्दियौ, यो खाली छ भने त यहाँ हुन्छ यसको centre of mass, outside the body पनि हुन सक्ने रहेछ। अथवा अर्को सेप हेर ल, यस्तो सेप छ अनि यस्तो सेप ल, यसको सेन्टर अफ मास त कतै यतैतिर होला, यो पनि आउटसाइड the body हुन सक्ने भयो। यस्तो छ सेप ल, यस्तो ठुलो छ, यता छ, यतापट्टि हुन सक्ने भयो। सो जता पनि हुनसक्छ, विदिन the body हुन्छ भन्ने छैन। So must may lie inside or outside the body, बडीको भित्र हुनसक्छ, बाहिर पनि हुनसक्छ सेन्टर अफ मास, बुझ्यौ नि? ल, यो एकदम इम्पोर्टेन्ट एमसिक्यू हो है, यो एमसिक्यू सोध्न सक्छ। इन्डिभिजुअल अब्जेक्टको सेन्टर अफ मास खासै प्लस टूमा पढाइ पनि हुँदैन, सोध्दैन पनि। एउटा टु पार्टिकल सिस्टमको क्वेसन गर ल। ल लेख, two masses of 1 kg, two masses of 1 kg and 2 kg are 9 meter apart। ल, एउटा 1 केजीको मास छ, 9 मिटर अपार्ट, त्यो दुईटा अर्को 2 केजीको छ, 9 मिटर अपार्ट छन् तिनीहरू। Make a two body system, and make a two body system. ल, त्यसपछि लेख, the center of mass from 1 kg mass will be the distance of center of mass from 1 kg distance will be 1 kg, the distance of center of mass from 1 kg will be 1 केजीबाटको centre of mass सोधेको छ। अप्सन एमा लेख 6 मिटर, बीमा लेख 4 मिटर, सीमा लेख 3 मिटर र डीमा लेख 2 मिटर। ल, यसको एन्सर गर, दिमाग लगाऊ, एन्सर गर। ल, यो क्वेसनमा तिमीहरूले अघिको फर्मुला लगाएर पनि गर्न मिल्छ, तर योभन्दा अर्को सजिलो फर्मुला के हुन्छ भन्दाखेरि m1 x1 equals to m2 x2, यो फर्मुला हुन्छ है। यो पनि याद गर, m1 x1 equals to m2 x2, यो फर्मुला याद गर है त। अब के हुन्छ भन्दाखेरि ल हेर, एक्स भनेको चाहिँ distance between object and center of mass, त्यहीबाट derive गर्ने माथिल्लोवाला object and center of mass। ल, अब हेर है, के छ भन्दाखेरि m1 x1 बराबर m2 x2 भयो। m1 x1 के हुन्छ भन्दाखेरि m1 x1, ल एउटा फिगर नै बनाऊँ, यो 1 केजीको मास हो, यो 2 केजीको मास हो, बिचमा कति छ 9 मिटर छ डिस्टेन्स। अब मानौ 1 केजीकोबाट x1 छ, सेन्टर अफ मासको डिस्टेन्स। भनेपछि 2 केजीकोबाट कति हुने भयो भन त ल? यो टोटल 9 छ, यहाँदेखि यहाँसम्म x1 छ, भनेपछि यो बाँकी कति हुने भयो भन? बाँकी कति हुने भयो? 9 माइनस x1 हुने भयो, हो कि होइन? भनेपछि के गर्न पाइयो भन्दाखेरि M1 x1 हाम्रो कति छ? x1 हाम्रो चाहिएको छ, M1 हाम्रो कति छ भ्यालु हेर त, M1 1 केजीको छ, 1 केजी x1 हामीले खोज्नु छ। अनि M2 हाम्रो कति छ? M2 हाम्रो 2 केजी छ, अनि x2 हाम्रो 9 माइनस x1 छ। अब सल्भ गर, x1 भनेको कति हुने भयो? 18 माइनस 2 x1, 3 x1 भनेको 18, x भनेको 6 मिटर। हाम्रो एन्सर कति हुने रहेछ? 6 मिटर। अब यो क्वेसन पेनै पनि नउठाइकन तिमीहरूले गर्न मिल्छ है त। अब तिमीहरूको दिमाग राम्ररी चलेको छ भने तिमीहरूले पेनै नउठाइकन यो क्वेसन गर्न सक्छौ। कसरी थाहा छ? अब यो 2 केजीको छ, यो त्यसको आधी छ, 1 केजी मात्र छ, भनेपछि 2 केजीको त नजिक हुनु पर्यो नि त, हो कि होइन? 1 केजीको नजिक हुन पाए त? पाएन। यो दुईटाको मिड पोइन्ट कति हो? 4.5 हो मिड पोइन्ट। भनेपछि 4.5 भन्दा धेरै हुनु पर्यो, 2 केजीको नजिक हुनु पर्यो। 2 केजीतिर मास धेरै छ, सेन्टर अफ मास पनि 2 केजी नैतिर हुनु पर्ला नि, हो कि होइन? अब के हुन्छ भन्दाखेरि यसको के हुन्छ भनेपछि 4.5 भन्दा बढी चाहियो, यो तिनटै 4.5 भन्दा कम छन्, त्यही भएर हाम्रो कति हुन्छ? 6 मिटर एन्सर हुन्छ। त्यसरी दिमाग लगाएर पनि गर्न सक्छौ, हिसाब गरेर पनि गर्न सक्छौ, माथिको फर्मुला लगाएर पनि गर्न सक्छौ। क्वेसन तिमीहरूले जसरी पनि गर्न सक्छौ, गर्न चाहिँ सक्न पर्यो है। ल अब अर्को क्वेसन लेख त, Two particles A and B, two particles A and B, A and B initially at rest, initially at rest, initially के छ? रेस्टमा छन्, मुभ टुवार्ड्स इच अदर। त्यसपछि के भयो? They start to move towards each other, एक अर्कातिर जान थाले, move towards each other under a mutual force of attraction, under a mutual force of attraction, force of attraction, mutual force of attraction लिएर दुईटा पार्टिकल्सहरू अगाडि जान थाले। At instant when the velocity of A, at any instant, कुनै एउटा टाइममा के हुने भयो भन्दाखेरि when velocity of A is, when velocity of A is के हुन्छ? V and that of B is 2v। B को भेलोसिटी कति छ? 2v छ। The velocity of center of mass, of center of mass, center of mass is, option A मा लेख V, B मा लेख 2v, C मा लेख 3v अनि D मा लेख हाम्रो 0। ल अलिकति दिमाग लगाऊ ल, थोरै मात्र, त्योभन्दा धेरै नलगाऊ, थोरै लगाऊ न। ल तिमीहरूले न्युटन्समा फर्स्ट ल पढेको थियो नि इनर्सियामा, a body in state of rest or of continuous uniform motion, त्यसमा त्यही कन्टिन्यू गरिरहेको छ unless an external force is applied on it, हो कि होइन? हो नि। त्यो चाहिँ कुन बडीलाई भनेको होइन क्या, बडीको मुभमेन्ट हुनसक्छ तर सेन्टर अफ इनर्सियाको चाहिँ मोसन हुँदैन। सो हाम्रो एक्सटर्नल फोर्स एप्लाई गरेको छैन भने सेन्टर अफ मास कतै पनि घुम्दैन। यहाँ centre of external force apply गरेको छ छैन, के भनेको छ? म्युचुअल फोर्स भनेको छ। म्युचुअल फोर्स भनेपछि के हुने भयो?
एक्सटर्नल फोर्स भएन, बुझ्यौ नि? जबसम्म एक्सटर्नल फोर्स हुँदैन तबसम्म हाम्रो सेन्टर अफ मास कतै जाँदैन, बुझ्यौ नि? सो सेन्टर अफ मासको भेलोसिटी नै छैन, बुझ्यौ नि? ल अब एक्सटर्नल फोर्स, ल त्यो पोइन्ट पनि लेख। The center of mass remains in the state of rest or of continuous or of uniform motion। Uniform motion कि त रेस्टमा हुन्छ कि त युनिफर्म मोसनमा हुन्छ, unless external force is applied on it, unless external force is applied on it। ल अब अर्को एउटा इम्पोर्टेन्ट एमसिक्यू छ जुन तिमीहरूलाई सोध्न सक्छ। An object following a parabolic path, एउटा parabolic path gets explode। एउटा अब्जेक्ट थियो, यसरी प्याराबोलिक पाथमा गइरहेको थियो, बिचमा यहाँ आइरहेको थियो, पड्क्यो रे, पड्क्यो, gets exploded into many pieces, into many pieces, many pieces. Then what happens to the center of mass? Center of mass मा के हुन्छ? The center of mass, center of mass. बुझ्यौ नि? क्वेसन बुझ्यो कि बुझेन? एउटा प्याराबोलिक पाथ थियो, एउटा मानव यसरी प्याराबोला गइरहेको थियो, ल ढुङ्गा फालिरहेको थियो, तिमीहरूले यसरी ढुङ्गा फालिरहेको थियो, ल अब ढुङ्गा प्याराबोलिक पाथमा गयो, अब यहाँ गयो, बिचमा ढुङ्गा फालेको थिएन तर बम फालेको थियो मानव, ढुङ्गा बिचमा भयो गएर के भयो, बममा कन्भर्ट भएर यहाँ गएपछि पड्कियो। अब बमका टुक्राहरू यता पनि गए, यता पनि गए, यता पनि गए, यता पनि गए, तर के हुन्छ भन्दाखेरि बमको center of mass it follows the same path है त, जसरी गएको थियो त्यसै गरी नै जान्छ, फलोज the same path, बुझ्यौ नि? जसरी हामीले गएको थियो त्यसै गरी नै यही प्याराबोलिक पाथमा के गरिरहेको छ, सेन्टर अफ मास चाहिँ यतै कन्टिन्यू नै गरिरहेको छ। सेन्टर अफ मास कसरी कन्टिन्यू गर्छ, त्यहाँ त कुनै अब्जेक्टै बाँकी रहेन भने भनेर भन्ला नि त, तिमीहरूको दिमाग त बहुत चल्छ। यिनीहरूको सिस्टमको कम्बाइन्ड जुन हुन्छ नि, यता र यता गएको टुक्रो, तिनीहरूले एउटा सिस्टम बनाउँछ, त्यसको सेन्टर अफ मास चाहिँ यतै पर्छ। Center of mass may lie outside the body भनेर भनेको छ नि। ल त्यो कुरा पनि बुझ्यौ तिमीहरूले। Follows the same path, MCQ आउन सक्छ है यसको पनि। अब लेख velocity of center of mass. अब टु बडी सिस्टमकै कुरा गरौँ, टु बडी सिस्टममै कन्टिन्यू गरौँ। टु बडी सिस्टममा के हुन्छ भन्दाखेरि त्यही अघिकै फर्मुला, भेलोसिटी सोध्यो भने m1 v1 plus m2 v2 by m1 plus m2, अनि एक्सिलरेसन सोध्यो भने m1 a1 plus m2 a2 divide by m1 plus m2। बुझ्यौ नि? दुईटा टु बडी सिस्टम छ भने यो भयो सेन्टर अफ मास थाहा पाउने तरिका। ल अब एउटा क्वेसन गरौँ ल, क्वेसन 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 प्रश्न, ल यो गर। ल क्वेसन लेख, center of mass, center of mass is not affected by, is not affected by, केले सेन्टर अफ मासलाई असर गर्दैन भनिरहेछ है। ल अप्सन एमा लेख mass of individual, mass of individual, individual कुराको मासले असर गर्दैन ले। बीमा लेख relative distance between particles, distance between particles. सीमा लेख internal forces, internal forces acted on particles, On particles. र लास्टमा लेख, लास्ट अप्सन लेख, अप्सन डी लेख, के लेख? Position of particles, position of particles. पार्टिकल्सहरूको के हुन्छ? पोजिसनमा डिपेन्ड गर्दैन भन्छ यो क्वेसनले। ल, अब अघिसम्म पढेको कुराहरू, अब यहाँबाट बाहिरको कुरो केही पनि छैन, अघिसम्म पढेको कुराहरू सोच त, दिमाग लगाऊ, यसको एन्सर के होला? ल भन त मलाई। यसको एन्सर हाम्रो के हुन्छ? इन्टर्नल फोर्समा इन्डिपेन्डेन्ट हुन्छ, हो कि होइन? होला नि, के होइन? होइन भन्ने कोही छ? ल, मास अफ इन्डिभिजुअल भनेको छ, टु बडी सिस्टम छ, मानव टु बडी सिस्टम छ, हेर यो भयो, यो भयो। अब यसको मास बढाइदियो भने त यसको सेन्टर अफ मास त टुवर्ड्स this जाने भयो नि त, बुझ्यौ नि? जुनको बढी मास त्यतातिर जाने भयो सेन्टर अफ मास, सो यसले असर गर्ने रहेछ, it affects, बुझ्यौ नि? Relative distance between the particles. अब यो थियो, यो थियो, यहाँ पोइन्टमा थियो सेन्टर अफ मास, यो बडीलाई नै यता, यो बडीलाई हामीले यता ल्याइदिउँ, ल यता ल्याइदिउँ, सेन्टर अफ मास यता सरौँ भनेपछि रिलेटिभ डिस्टेन्स बिट्विन पार्टिकल्समा पनि सर्ने रहेछ, पोजिसनमा पनि फरक पर्ने रहेछ। यसको पोजिसन यता ल्याइदियो भने, पोजिसन चेन्ज गर्यो भने, सेप चेन्ज गर्यो भने पनि चेन्ज हुनसक्छ, तर इन्टर्नल फोर्सले चेन्ज गर्दैन, बुझ्यौ नि? त्यही स्टेटमेन्ट लेखेको थिएँ मैले अघि। एन ल कहाँ थियो? The center of mass remains in the state of rest or of uniform motion unless external force is applied on it. जबसम्म एक्सटर्नल फोर्स अप्लाइड हुँदैन तबसम्म रेस्टमा छ भने रेस्टको रेस्टमै भइरहेछ, बुझ्यौ नि? ल, यो सेन्टर अफ मासको कन्सेप्ट भयो। सेन्टर अफ मासको कन्सेप्ट तिमीहरूलाई रोटेसनलमा खासै पढाउनु त नपर्ने हो, तर पढाइन्छ। ल अब लेख, अब के लेख्छौ? लेख rigid body, RIGID, rigid body. अब जे जेसम्म हामी रोटेसनलमा कुरा गर्छौँ सबै रिजिड बडीकै कुरा गर्छौँ है त। रिजिड बडी भनेको चाहिँ के हो भन्दाखेरि a body whose shape, size doesn't change, etc doesn't change when it is subjected to external forces. External forces लगाइदियो भने, एक्सटर्नल फोर्सेस आयो भने, अब जस्तै हेर एउटा, अब हेर यो मानव एउटा ढुङ्गो छ, ढुङ्गा छ, एउटा स्टोन भयो, यो स्टोन छ, यसलाई मैले निचारेँ, मजाले यसरी हातमा राखेँ, यहाँ स्टोन भयो, यो यसरी थिचेँ, अब के हुन्छ? त्यो थिचिँदैन, त्यो के भयो? रिजिड बडी भयो। अब यो छ मानौँ एउटा स्पन्ज छ, स्पन्ज छ यो, ल एउटा स्पन्ज छ, ल त्यसलाई मैले यसरी थिचेँ, त्यो के हुन्छ? त्यसको सेप साइजहरू चेन्ज हुन्छ, त्यही भएर त्यो के भयो? रिजिड बडी भन्न हामीले त्यसलाई मिलेन, बुझ्यौ नि? त्यसलाई हामी रिजिड बडी भन्दै भन्दैनौँ, यो कुरा बुझ्नु। रिजिड बडीको डेफिनेसन जाने भयो। ल यहाँसम्म बुझिरहेछौ नि कस्तो खालको रिजिड बडी हुने रहेछ? त्यस्तो बडी जो हाम्रो के हुन्छ, मोमेन्ट अफ के हुन्छ, यसरी निचोर्यो भने पनि, केही गर्यो भने, निचोर्ने मात्र होइन, कुनै एक्सटर्नल फोर्सेसहरू राख्यो भने हाम्रो सेप साइज चेन्ज नगर्ने रिजिड बडी हुन्छ। ल ल लेख अब moment of inertia. Moment of inertia, moment of inertia भनेको के हो भन्दाखेरि यो मानव एउटा कुनै रिजिड बडी छ, अब जति कुरा हुन्छ सबै रिजिड बडीका मात्र हुन्छन् है। र यो एउटा रिजिड बडी छ, अब यो एउटा रिजिड बडी छ। ल अब यसलाई कुनै एउटा एक्सिस लिउँ, यो भयो हाम्रो एक्सिस अफ रोटेसन, बुझ्यौ नि, एक्सिस अफ रोटेसन। अब यसमा कति छन्? धेरै पार्टिकल छन्। सो यहाँबाट के हुन्छ, यहाँ कुनै एउटा पार्टिकल होला M1, अनि यो यता कतै कुनै एउटा पार्टिकल होला M2, अनि यता यता कुनै एउटा पार्टिकल होला M3, अनि यताउता धेरै होला, इन्फाइनाइटली मेनी, यता MN होला। ल, कुनै एउटा रेडियसमा यहाँ हेर धेरै हुन्छ, बुझ्यौ नि? ल, त्यो बेला मोमेन्ट अफ इनर्सिया भनेको के हुन्छ भन्दाखेरि, मोमेन्ट अफ इनर्सिया भनेको के हुन्छ भन्दाखेरि इक्वल्स टु हाम्रो M1 R1 square plus M2 R2 square plus M3 R3 square, के भएछ, R3 square plus गर्दै गर्दै जाने सबैलाई यनवटा पार्टिकल छ भने MN RN square भयो। ल, बुझ्यौ नि कुरो के गर्ने रहेछ? फर्मुला यो भयो। ल, यसको एप्लिकेसन अलि एकछिनमा भन्छु म। एउटा क्वेसन गर, अब क्वेसन गर, find the moment of inertia, moment of inertia, moment of inertia, moment of inertia निकाल। के छ? यो हाम्रो एक्सिस अफ रोटेसन भयो, यो यता 5 मिटर टाढा 2 केजीको वस्तु छ, अनि यता 10 मिटर 10 केजीको वस्तु 7 मिटर टाढा छ। ल, यसको मोमेन्ट अफ इनर्सिया निकाल त। निकालेर हेर, यो बेसिक कुरा हो, ल यो गर्न सकिहाल्छौ तिमीहरूले। ल, के हुने रहेछ? दुईटा मात्र अब्जेक्ट छन्, यो भयो हाम्रो एक्सिस। तब के हुन्छ? M1 R1 square, inertia भनेको M1 R1 square plus M2 R2 square, R2 square हुने भयो। M1 भनेको कति छ हाम्रो? 2 केजी इन्टु 5 स्क्वायर प्लस 7 KG 10 KG into 7 square, 25 दुनी 50 प्लस 490 भनेको 540 केजी मिटर स्क्वायर। ल, बुझ्यौ नि? मोमेन्ट अफ इनर्सिया भनेको के हुने रहेछ? M1 R1 square. अब तिनवटा भएको थियो भने थर्ड पनि गर्थ्यौ, चारवटा भएको थियो भने फोर्थ पनि गर्थ्यौ, पाँचवटा भएको थियो भने फिफ्थ पनि गर्थ्यौ, छवटा भएको थियो भने सिक्स्थ पनि गर्थ्यौ। त्यसै गरी तिमीहरू गर्दै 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 जान्थ्यौ। कुरा ठिक छ नि? ल, अब हेर, यो एउटा इक्विल्याटरल ट्रायङ्गल छ, इक्विल्याटरल ट्रायङ्गल छ, तिनटै साइडमा ए ए ए छ। अब यो साइडमा यम छ, यो साइडमा पनि यम छ, यो साइडमा पनि यम छ। अब कुनै एउटा लाइन छ, यो लाइन भयो मानौँ, ल यो सेम प्लेनमा भएको एउटा लाइन, यसलाई एक्सिस मान, यसलाई एक्सिस मान अनि मोमेन्ट अफ इनर्सिया निकाल। ल, एम, यो हाम्रो के भयो? एक्सिस भयो। अब M1 R1 कति छ हेर त, यो एमको लागि 0 स्क्वायर हुने भयो, यसको लागि पनि एम 0 स्क्वायर नै हुने भयो। हेर त, डिस्टेन्सै छैन नि। अब हेर यहाँ के छ? एम, डिस्टेन्स कति छ? ए, एमए स्क्वायर भनेपछि टोटल के हुने रहेछ? एमए स्क्वायर हुने रहेछ। बुझ्यौ नि कसरी गर्ने? ल, एउटा स्क्वायर छ, सबै साइड ए ए ए ए, यहाँ एम छ, यहाँ नि एम छ, यहाँ नि एम छ, यहाँ नि एम नै छ। ल, यो भयो हाम्रो, अर्कै कलरमा गरिदिन्छु, यो भयो हाम्रो एक्सिस, एक्सिस अफ रोटेसन। अब निकाल त के होला, के होला, के होला? ल, जब जुन डिस्टेन्स लिइन्छ नि, त्यो कुन डिस्टेन्स लिइन्छ भन्दाखेरि पर्पेन्डिकुलर डिस्टेन्स लिनुपर्छ क्या। अब के हुन्छ, यो पर्पेन्डिकुलर डिस्टेन्स भयो यसको, यो भयो यसको पर्पेन्डिकुलर डिस्टेन्स। पर्पेन्डिकुलर डिस्टेन्स बाहेक अरू डिस्टेन्स लिन मिल्दैन। हेर त, यसले लाइनले कनेक्ट गर्नु त यो पनि छ, यो पनि छ, यो पनि छ, कति धेर छन् कति धेर छन्, यो पनि छ, तर तिनीहरू लिन मिल्दैन। भनेपछि के हुने रहेछ, यो डिस्टेन्स लिनुपर्ने रहेछ। अब यो डिस्टेन्स कति हुन्छ निकाल त। यो के हुन्छ, यो राइट एङ्गल ट्रायङ्गल भयो, यो एए हुन्छ, यो के हुन्छ ए, यो साइड एबिसिडी लेख्थ्यौँ न ल, एबिसिडी के हुने भयो, AC square equals to AB square plus BC square हुने भयो। एसी स्क्वायर हाम्रो कति छ हामीलाई थाहा छैन। एसी स्क्वायर भनेपछि ल मानौँ एक्स मानौँ, x square equals to A square plus A square भनेपछि एक्स स्क्वायर भनेको टु ए स्क्वायर हो, एक्स भनेको के हुन्छ रुट टु ए हुने रहेछ। यो टोटल हो एक्स, हामीलाई त यो चाहिएको छ, एक्स बाई टू चाहिएको छ। भनेपछि के हुने भयो, यसलाई एक्स बाई टू भनेपछि त्यसलाई डिभाइड गर्नु पर्यो। रुट टु ए बाई टू भनेपछि ए बाई रुट टू। अब तिमीहरूले याद पनि गर्न सक्छौ, के भनेर याद गर्न सक्छौ भन्दाखेरि कुनै एउटा स्क्वायर छ, त्यसको डायगोनल छ, त्यसको आधी diagonal, total diagonal root two A हुन्छ, आधी diagonal A by root two हुन्छ भनेर याद पनि गर्न सक्छौ है। यति नै हुन्छ, ए बाई रुट टू हुने भयो। अब M A by root two whole square भयो यसको लागि, plus M A by root two whole square भयो यसको लागि, plus M zero square plus M zero square भनेपछि MA square by two plus MA square by two भनेको एमए स्क्वायर भयो हाम्रो फाइनल एन्सर। बुझ्यौ नि? मोमेन्ट अफ इनर्सिया निकाल्न सजिलो छ। डिस्टेन्स कुन डिस्टेन्स लिने रे, पर्पेन्डिकुलर डिस्टेन्स लिनु पर्यो। अब लेख analogous to mass in linear motion. जुन तिमीहरूले एक्सेलरेसनहरू, काइनेमेटिक्स, डाइनामिक्सहरू पढ्यौ नि, त्यसमा के हुन्छ भन्दाखेरि त्यसमा यो चाहिँ मासको जस्तो काम गर्छ। अनि लेख अर्को, it is the property by the virtue of which the object is in rest or uniform rotational motion in absence of external force, in absence of external force. अब एक्सटर्नल फोर्सको बिना के हुन्छ भन्दाखेरि एक्सटर्नल फोर्सको बिना चाहिँ अब यो अब्जेक्ट यहीँ छ, यो किन घुमिरहेको छैन भन्दाखेरि यसको के छ, मोमेन्ट अफ इनर्सिया छ के। ल, मोमेन्ट अफ इनर्सिया छ, त्यही भएर यो घुमिरहेको छैन। अब यो हेर, यो जुन मैले माथिमा यो लामोवाला फर्मुला लेखेँ नि एमएनआरएन स्क्वायर, यसलाई अर्को कुन तरिकाले लेख्न मिल्छ भन्दाखेरि समिसन यन भनेको वानदेखि के गर्नु पर्यो, आई भनेको वानदेखि यनसम्म हुनु पर्यो, एमआइआरआई स्क्वायर। यो भनेको यसलाई नै छुट्याएको टर्म हो क्या। यो म्याथमा यसरी लेख्न तिमीहरूले सिकेको होला, त्यसो गरेर लेखेको पनि हुन्छ। त्यो भनेको पनि के हो, सेम नै हो, कन्फ्युज नहुनु। ल अब लेख रेडियस अफ गाइरेसन। ल लेख अर्को टपिक रेडियस अफ जाइरेसन अथवा गाइरेसन, जे प्रोनाउन्स गर्दा पनि हुन्छ, तिमीहरूलाई एक्जाममा प्रोनाउन्सिएसन गर्न भन्दैन, जे गणेशन भन्दा पनि भयो, गणेशासन भन्ने पनि भयो, जे भन्ने पनि भयो, अफलाई उफ भन्ने पनि भयो, उफ भन्न पनि भयो, जे भन्न पनि पाइयो, तर थाहा चाहिँ हुनु पर्यो। अब के हुन्छ भन्दाखेरि आई भनेको के हो? M1 R1 square plus M2 R2 square plus M3 R3 square। अब कुनै एउटा हामीले के गर्यौँ? R3 square, कुनै एउटा पोइन्ट लियौँ, कुनै एउटा पोइन्ट लियौँ, यो भयो मानौँ। अब यो जब सबै के हुन्छ, सबै मास कन्सन्ट्रेटेड भएको, यो सबै मास कन्सन्ट्रेटेड भएको कुनै एउटा पोइन्ट लियौँ, बुझ्यौ नि? अब त्यसपछि के गर्ने भन्दाखेरि त्यसपछि त्यसबाट हामीले हाम्रो एक्सिसलाई इरेगुलर फिगर बनायो, सर्कलै भयो। कुनै एउटा पोइन्ट लियौँ जसमा हाम्रो सबै मास कन्सन्ट्रेटेड जस्तो हुन्छ है त। सेन्टर अफ मास भन्दा पहिले अब सेन्टर अफ गाइरेसन भन्ने हुन चाहिँ उस्तै उस्तै कुरा हो। ल, यो भयो एक्सिस। अब यो M1 R1 त छँदैछ। तब के गर्ने भन्दाखेरि यो डिस्टेन्सलाई के भन्ने जहाँ सबै कन्सन्ट्रेटेड हुन्छ, बुझ्यौ नि? सबै कन्सन्ट्रेटेड भएपछि R1 R2 R3 सबै हुने भयो, M1 M3 सबै त्यही हुने भयो। सो I भनेको के हुन्छ? एमआर स्क्वायर त हो। आई भनेको एउटा मात्र पार्टिकल भएको छ, एउटा मात्र पार्टिकल मान्ने यहाँ भएको। सो I भनेको एम के स्क्वायर हुने भयो। वाह, खतरै कुरा भयो है। आई भनेको एमके स्क्वायर भइदियो। ल, अब एमके स्क्वायर भएपछि के हुन्छ भन्दाखेरि के भनेको के हुने भयो? Root I by M. M भनेको के हो? आई भनेको के हो? M1 R1 square plus M2 R2 square plus M3 R3 square सबै हो नि, R3 square plus dot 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 plus MN RN square। के हुने भयो भन्दाखेरि अब टोटल मास भनेको कति हुन्छ? मास भनेको पनि इन्डिभिजुअलको मास होला, M1 plus M2 plus M3 plus dot dot plus MN। ल, फर our convenience के हुन्छ भन्दाखेरि यो के भनेको के रहेछ भन्दाखेरि square root of inertia by motion, inertia by mass motion भनेपछि सरी। के गरौँ भन्दाखेरि फर our कन्भिनियन्सको लागि चाहिँ M1 बराबर M2 बराबर M3 बराबर एन मानिदिउँ हामीले, एमएन मानिदिउँ। सबै मासलाई के गरौँ? इक्वल मानौँ। अब यहाँबाट के हुने भयो भन्दाखेरि सबैबाट एम कमन आउने भयो नि, R1 square plus R2 square plus R3 square, सबै मास इक्वल छ भने त कमन निकाल्न मिल्यो, आरएन स्क्वायर। ल, अब के हुने भयो भन्दाखेरि बाई, अब हेर त मास कतिवटा छन्, अब हेर दुई छ भने M1 plus M2 भनेको 2m हुने भयो, M1 plus M2 plus M3 हाम्रो के हुने भयो? 3m हुने भयो। M1 plus M2 plus M3 सबै इक्वल छ भने भनेको M4 भनेको हाम्रो 4m हुने भयो। अब M1 plus M2 गर्दै गर्दै एमएनसम्म पुर्यायो भने के हुने भयो? एनवटा एम हुने भयो। कुरा बुझ्यौ नि? एन इन्टु एम हुने भयो। सो हाम्रो के भयो? एनवटा एम छ रहेछ, एमएम गयो। अब R1 square plus R2 square plus R3 square plus dot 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 plus RN square divide by N हुने भयो। रेडियस अफ गाइरेसनलाई कसरी डिफाइन गर्न सकियो भन्दाखेरि it is the root mean square radius, root mean square radius of all the substances भनेर पनि रेडियस अफ गाइरेसनलाई भन्न सकियो है त। Root mean square radius of all the particles, of all the particles in the motion भनेर डेफिनेसन त तिमीहरूले बुकबाटै घोक्दा पनि हुन्छ, सोध्दैन पनि खासै डेफिनेसन है त। कन्सेप्ट बुझ्यो भने डेफिनेसन दिएको छ, राइट एन्सर टिक लगाउन सकिन्छ। ल, एउटा दुईवटा क्वेसन गरौँ ल। अब ल लेख question. Moment of inertia, moment of inertia depends upon, option एमा लेख के हुन्छ? टर्क, बीमा लेख एक्सिस अफ रोटेसन, सीमा लेख एङ्गुलर एक्सिलरेसन र डीमा लेख एङ्गुलर भेलोसिटी। ल, यो कन्सेप्ट पनि भेरी भेरी इम्पोर्टेन्ट हो। यो सोच, अलिकति सोच ल, आफै सोच, आफै दिमाग चलाऊ, आफै प्र्याक्टिस गर्न जान्नुपर्छ। ल, के हुन्छ भन्दाखेरि मोमेन्ट अफ इनर्सिया केमा डिपेन्ड गर्छ भन्छौ भने it depends upon the axis of rotation. यो कुरा म बुझाउँछु तिमीहरूलाई, अब चिन्ता नगर। कसरी डिपेन्ड गर्छ भन्दाखेरि ल, यो हाम्रो कुनै एउटा सर्कल छ, यो हाम्रो कुनै एउटा ल मानौ यो छ ट्रायङ्गल लेख ल, ट्रायङ्गल छ, यो 3 छ, यो 4 छ, यो 5 छ। भ्यालु भयो भने इमेजिन गर्न अलिक सजिलो होला। ल, अब हेर के छ भन्दाखेरि m1 r1 mr square हो कि होइन, m1 r1 square plus m2 r2 square भनेपछि जति धेरै टाढा टाढा छ नि, आर जति धेरै बढी छ, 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 मोमेन्ट अफ इनर्सिया पनि त्यति धेरै बढी हुने रहेछ। सो मास डिस्ट्रिब्युसनमा पनि मोमेन्ट अफ इनर्सिया डिपेन्ड गर्छ। कसरी डिपेन्ड गर्छ भनेर भन्दाखेरि सबैभन्दा सुरुमा एक्सिसको रूपमा यसलाई लियो, सुरुमा यसलाई एक्सिसको रूपमा लियो है त। यसलाई एक्सिसको रूपमा लियो भने के हुन्छ, यति डिस्टेन्समासम्म मात्र मास छ कि होइन, यो थोरै डिस्टेन्स भयो, यसको के हुन्छ आर कम छ, मास त सेम हो, मास त यो पुरै मासै हो, पोइन्ट मास होइन क्या, पुरै मास हो ल, पुरै मास हो। मानौ एउटा प्लास्टिकको ट्रायङ्गल छ यस्तोवाला प्लेन, एउटा प्लेनमा पुरै मास हो, तर के छ आर कम छ। ल हेर, मास डिस्ट्रिब्युसन कम भयो, धेरै मास त के छ, धेरै मास त यो नजिक नजिक छ नि त, नजिक धेरै मास छ, टाढा थोरै मास छ। अब अर्को एक्सिस हेर ल, मानव ल अर्को एक्सिस हेर, यो एक्सिस भयो अर्को, ल मानव। अब के छ भन्दाखेरि यसको नजिक मास के छ, थोरै छ, टाढा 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 मास के छ, धेरै छ। भनेपछि मास डिस्ट्रिब्युसनमा पनि डिपेन्ड गर्ने रहेछ, बुझ्यौ नि। अर्थको के छ, पोल र इक्वेटरमा के हुन्छ, सेम मोमेन्ट अफ इनर्सिया हुन्छ, हुँदैन है, बुझ्यौ नि। किन हुँदैन, इक्वेटरमा के छ, मास के रेडियस धेरै छ, पोलमा थोरै छ, यस्तो छ नि त हाम्रो अर्थ त, यस्तो खालको छ नि त। अनि इक्वेटरमा धेरै छ, रेडियस धेरै भएपछि मोमेन्ट अफ इनर्सिया रेडियसमा के भन्छ, इक्वेटरमा धेरै हुन्छ then poles है त, आर बढी हुन्छ। यो कुरा पनि याद गरिराख्नु ल। मोमेन्ट अफ इनर्सियाको बेसिक्स हाम्रो यही नै भयो। रेडियस अफ गाइरेसनको ल अब रिभाइज गरौँ ल एकछिन अलिकति थोरै। ल सबभन्दा सुरुमा हामीले के पढ्यौँ, Centre of gravity. Centre of ग्राभिटीमा हामीले के पढ्यौँ भन त ल, सेन्टर अफ ग्राभिटीमा हामीले के पढ्यौँ, सेन्टर अफ मास पढ्यौँ। Centre of mass it is a point in the body where the mass is suppose to be concentrated. जहाँ हाम्रो बडीको हेर त, मेरो मास यहाँ यतातिर कन्सन्ट्रेटेड होला, यो मेरो सेन्टर अफ मास भयो। यहाँ आएर एउटा के राख्थ्यो, एउटा बाँस राख्थ्यो, यो बाँसमाथि म यसरी सुतेँ भने, टाउकोमा राखेर सुतेँ भने त्यहाँ अड्डिन सक्दिनँ, तर यहाँ पेटतिर राखेर त्यहाँ बाँसमा सुतेँ भने अड्डिन सक्छु, बुझ्यौ नि। त्यो भयो हाम्रो centre of mass. Centre of mass option object भित्र पनि हुनसक्छ, बाहिर पनि हुनसक्छ। टु मास सिस्टमको तिमीहरूले के गर्न सक्छौ, डिस्टेन्स पनि निकाल्न सक्छौ सेन्टर अफ मासको, भेलोसिटी पनि निकाल्न सक्छौ, एक्सेलरेसन पनि निकाल्न सक्छौ। M1 x1 equals to m2 x2 गरिदिने हो, सकि गयो। यो त सजिलो छ। म्युचुअल फोर्स छ, एक्सटर्नल फोर्स एप्लाई भएको छैन, सेन्टर अफ मास के हुन्छ? चेन्ज हुँदैन। Object follow the path. अब सेन्टर अफ मासको चाहिँ प्याराबोलिक टुक्रा टुक्रा भए पनि सेम पाथमा जान्छ, यो पनि सम्झिराख्नु, बेला बेला सोध्छ, सोधेको पनि छ। टु बडी सिस्टममा भइगयो, सेन्टर अफ मासमा के हुन्छ? इन्टरनल फोर्सले असर गर्दैन, यो त अघि नै पनि भनिसकेको। रिजिड बडीको चाहिँ कस्तो खालको रहेछ अरे? हाम्रो स्पोन्ज जस्तो होइन, हाम्रो ढुङ्गा जस्तो rigid body. Moment of inertia भनेको चाहिँ फर्मुला सिक्यौ, यो पनि जान्यौ। Find the moment of inertia, moment of inertia निकाल्न बेसिक मोमेन्ट अफ इनर्सिया निकाल्न पनि सक्छौ तिमीहरूले। अब यस्तोवाला पनि सक्छौ तिमीहरूले मोमेन्ट अफ इनर्सिया निकाल्न, जसरी पनि सक्नु पर्यो। It is analogous to mass. Analogous to mass चाहिँ सम्झिराख है। एनालोगस टु मास भनेर भनेको चाहिँ अब अगाडिको च्याप्टरमा पनि आउँछ है त, माससँग एनालोगस हुन्छ, माससँग उस्तै हुन्छ भनेर आउँछ। जहाँ जहाँ हामीले नयाँ फर्मुला यसमा छैन क्या खासै, लिनियरकै फर्मुला हो, तर हामीले भ्यालु चाहिँ एङ्गुलरको हाल्छौँ, रोटेसनलको हाल्छौँ, बाँकी सब लिनियरहरू। त्यही भएर जहाँ जहाँ मास हाल्नु छ नि, तिमीहरूले जुन जुन लिनियरमा फर्मुला पढ्यौ, जहाँ जहाँ मास थियो त्यहाँ त्यहाँ हामी के हाल्छौँ? आई हाल्छौँ। यो कुरा चाहिँ सम्झिराख्नु, एकदम इम्पोर्टेन्ट कुरा हो यो। अब हेर, मोमेन्ट अफ इनर्सिया छ, त्यही भएर यो घुमिरहेको छैन, यो पनि सम्झिराख्नु। रेडियस अफ जाइरेसन भनेको चाहिँ के हुन्छ? Root mean square of radius हुने भयो। यो डेरिभेसन तिमीहरूलाई खासै चाहिँदैन, यो डेफिनेसन याद गरे भयो है त। के को पनि कुरा एकछिनमा आउँछ, अर्को क्लासमा आउला, यो क्लासमा त खासै भ्याइन्न जस्तो छ। मोमेन्ट अफ इनर्सिया केमा डिपेन्ड गर्छ? एक्सिस अफ रोटेसन है त। टर्क, एङ्गुलर एक्सिलेसनहरू पनि हामी एकछिनमा पढ्छौँ। ल अब लेख theorem of parallel axis. Theorem of parallel axis. ल यो भनेको के हो भन्दाखेरि अहिले प्लस टूको सिलेबसमा यो छैन, तर के जानिराख भन्दाखेरि यो कुनै एउटा एक्सिस छ, यो एउटा अब्जेक्ट भयो, यो एउटा हाम्रो अब्जेक्ट भयो। अब यो के छ, यहाँबाट एउटा एक्सिस अफ रोटेसन गइरहेछ, यो एक्सिसबाट गइरहेछ। अब हामीले यसको मोमेन्ट अफ इनर्सिया यम छ, बुझ्यौ नि, अथवा I not छ, I not भयो मोमेन्ट अफ इनर्सिया। अब अर्को एक्सिस ल्यायो यहाँबाट, यहाँबाट यताबाट ल्यायो ल। अब डी छ, यिनीहरूको डिस्टेन्स के छ? डी छ भने तिमीहरूले यसको I dash मानौँ ल, I dash भनेको कति हुन्छ? I naught plus I M D square, यो हुन्छ। यो भयो के हो? Theorem of parallel axis. यो चाहिँ के हुन्छ? I equals to I naught plus MD square. अर्को हुन्छ, यो चाहिँ it is valid for all bodies है त, सबै कुराको लागि भ्यालिड हुन्छ। तर लेखा theorem of perpendicular axis, theorem of perpendicular axis, यो चाहिँ प्लानर बडिजको लागि मात्र भ्यालिड हुन्छ। त्यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि एउटा एक्सिसको मोमेन्ट अफ इनर्सिया, एक्स एक्सिससँग भएको moment of inertia is equals to the sum of Y axis र जेड एक्सिसको मोमेन्ट अफ इनर्सिया भन्ने छ। वाइको भयो भने एक्स प्लस जेड, जेडको भयो भने एक्स प्लस why. यो चाहिँ प्लानर बडिजको लागि मात्र युज हुन्छ है त, अरूको लागि खासै युज हुँदैन। यो थ्योरमको हिसाबहरू एउटा दुईवटा अलि पछि गरौँला कि गर्ने, एउटा गरौँ न त। ल लेख question, the moment of inertia, the moment of inertia of a thin rod having axis along the center of gravity and the moment of inertia of a thin rod having axis along the center of gravity and length L is ML square by 12। The moment of inertia, the moment of inertia along its end is, answer निकाल त कति हुन्छ ल निकाल। के क्वेसनले के भनेको छ बुझाइदिन्छु सुरुमा, अनिखेर हिसाब गर ल। यो एउटा रड छ अरे, यो एउटा रड छ। सुरुमा हाम्रो के थियो, एक्सिस हाम्रो यता थियो, यो यसको अलङमा चाहिँ के छ, ML square by 12 छ। अब अहिले हामीलाई कसको सोधेको छ, हामीलाई यसको अलङ सोधेको छ, कति हुन्छ बुझ्यौ नि, यसको अलङ छ कति हुन्छ सोधेको छ। ल गर त, गर गर गर। ल यसमा के हुन्छ भन्दाखेरि यहाँ र यहाँको डिस्टेन्स कति हुन्छ, सेन्टर अफ ग्राभिटी चाहिँ के हुने भयो, थिन रड भनेको छ, त्यसको सेन्टरमै पर्छ, बिचैमा पर्छ। यो टोटल लेन्थ एल छ भने यहाँदेखि यहाँसम्मको लेन्थ एल बाई 2 हुन्छ है। एल पुरै गरेर एमएल स्क्वायर लेख्ने गरेको छ तिमीहरूले, जुन कि एकदमै गलत हुन्छ। के हुने भयो, एमएल स्क्वायर बाई 12, यो त I not भइगयो, I dash भनेको I naught plus M D square plus M D कति छ, L by 2, L by 2 whole square equals to ML square by 12 plus ML square by 4 भनेको 4 3 4 4 बाई 12 भनेको 3, एमएल स्क्वायर बाई 3 आउँछ। ल है, यसरी गर्ने। बाँकी अब मोमेन्ट अफ इनर्सियामै हामी नेक्स्ट सेसनमा कन्टिन्यू गर्छौँ। Thank you everyone.